सो बजारले चाहिँ यसपालि किन अल टाइम हाई ब्रेक गर्न सक्छ र अल टाइम हाई ब्रेक गरेसँगै चाहिँ के कस्तो स्ट्रक्चर बन्न सक्छ त भन्ने कुरामा चाहिँ हामी यो डिटेल भिडियो चाहिँ लिएर आएको छौँ। सो यो चाहिँ मैले एउटा न्यू युट्युब च्यानलबाट चाहिँ सुरु गर्दैछु, किन भन्दाखेरि चाहिँ अब म पर्सनल जर्नीमा चाहिँ डेली अपडेट्स ल्याउने जस्तो चाहिँ गर्नेछु, त्यसैले सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु होला। जसले चाहिँ मलाई चिन्नुहुन्न, मेरो नाम चाहिँ एकति श्रेष्ठ हो र जसले चिन्नुहुन्छ डेफिनेटली पनि सेटेड ट्रेडबाटै चिन्नुहुन्छ होला। सो मेरो प्रिभियस भिडियोहरू चाहिँ अथवा प्रिभियस एनालाइसिसहरू चाहिँ तपाईँले यो च्यानलमा चाहिँ पाउन सक्नुहुन्छ है त। So anyway, getting back to NEPSE, हामीले केही मेजर कुराहरू चाहिँ देखेको छौँ र यो मेजर कुरा चाहिँ तपाईँसँग डिस्कस गर्ने चाहिँ यो भिडियो चाहिँ बनाउँदैछौँ है त। सो मेनली चाहिँ तपाईँको नेप्से अल टाइम हाई ब्रेक किन गर्न सक्छ भन्ने कुरामा चाहिँ रहेको छ, राइट। त्यो चाहिँ किन रहेको छ त भन्दाखेरि चाहिँ हामीले प्रिभियसली, यदि तपाईँले हाम्रो प्रिभियस भिडियो हेर्नु भएको छ भने हामीले प्रिभियसली तपाईँको एउटा एकदमै मेजर सप्लाई जोन चाहिँ हेरिरहेको थियौँ, एकदमै मेजर जोन होइन, जुन चाहिँ तपाईँको यो होल तपाईँको स्ट्रक्चर मध्येमा चाहिँ तपाईँको एकदमै डिसिजन बनाउने ठाउँ भनेको चाहिँ तपाईँको यो रातो जोन चाहिँ रहेको थियो। र यो रातो जोनमा चाहिँ मैले के एक्सपेक्ट गर्दै थिएँ त भन्दाखेरि के हदसम्म चाहिँ डिस्ट्रिब्युसन हुन सक्ने हो कि भन्ने चाहिँ एक्सपेक्टेसन चाहिँ गरिरहेको थिएँ। अल्दो त्यस्तो हुन सकेन र त्यो राम्रो कुरा हो होइन, किनकि हाम्रो major supply zone as soon as it breaks हाम्रो के हुन जान्छ त भन्दाखेरि बायस चेन्ज हुन जान्छ बजारप्रति चाहिँ होइन। सो यसले डेफिनेटली पनि तपाईँको बायस चाहिँ चेन्ज गरेको छ र डेफिनेटली पनि हाम्रो अहिलेको पर्सपेक्टिभ के रहेको छ त भन्दाखेरि नेप्सेले तपाईँको अल टाइम हाई चाहिँ ब्रेक गर्न सक्छ। तर यहाँ एउटा बट भन्ने छ र बट के भयो त भन्दाखेरि त्यो हुन अगाडि चाहिँ तपाईँको केही अरू स्ट्रक्चरहरू चाहिँ बन्न सक्छ जसमा चाहिँ तपाईँ अलिकति केयरफुल चाहिँ हुन नै पर्छ र त्यसैको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ। So that is our main point कि तपाईँको मेन सप्लाई जुन रहेको छ त्यो ब्रोक भइसकेको छ र जसले चाहिँ हामीले कन्फिडेन्स त दिएको छ कि अल टाइम हाई ब्रेक गर्न सक्छ, तर तपाईँको के भएको छ त सप्लाई पनि आइ नै रहेको छ र यो सप्लाई कहाँबाट आइरहेको छ भन्ने कुरा पनि हामी इमिडिएटली देखाउन पनि सक्छौँ। यहाँ हामीले चाहिँ तपाईँको भोल्युमलाई लिएर चाहिँ हेर्न सक्छौँ। भोल्युम हेर्दाखेरि तपाईँको डिफ्रेन्ट सिनेरियो चलिरहेको छ होइन, जुन तरिकाले चाहिँ तपाईँको बढ्ने क्रममा पनि भोल्युम एक्सपोनेन्सियल आइरहेको छ, तर जुन तरिकाले भोल्युम बढिरहेको छ त्यो तरिकाले चाहिँ बजार बढिरहेको छैन। यानि कि त्यो चाहिँ के हो त के हदसम्म चाहिँ आफैमा डिस्ट्रिब्युसनको प्याटर्न हो। र यो म किन भन्दैछु भन्दाखेरि नेप्सेको कन्टेक्समा जहिले पनि तपाईँको डिस्ट्रिब्युसन अथवा सेल अफ भनौँ होइन, त्यो चाहिँ कसरी हुने गर्दछ त भन्दाखेरि चाहिँ जहिले पनि तपाईँको बढ्ने क्रममै सेल अफ हुने गर्दछ, नट कि तपाईँको भनौँ न युजली हामीले डिस्ट्रिब्युसनलाई चाहिँ एउटा कन्सोलिडेसनको रूपमा हेरिरहेको हुन्छ होइन, तपाईँको बढ्ने क्रममा चाहिँ तपाईँको के हुने गर्दछ त भन्दाखेरि डिस्ट्रिब्युसन हुने गर्दछ। र म एउटा तपाईँलाई चार्ट पनि देखाउने छु। यो चार्टमा तपाईँले देख्न सक्नुहुन्छ कि कसरी चाहिँ हामीले देखिरहेको छौँ होइन। अब डेफिनेटली पनि मैले यसमा चाहिँ भनौँ न त्यही अघि नै कि सप्लाई जोनबाट सप्लाई आउने हो कि भन्ने चाहिँ एन्टिसिपेट गरिरहेको थिएँ, तर पनि यसमा चाहिँ हामीले क्लियरली देख्न सक्छौँ कि सप्लाई चाहिँ कसरी आउने गर्दछ नेप्सेको कन्टेक्समा भन्दाखेरि चाहिँ तपाईँको जुन तरिकाले चाहिँ भोल्युमहरू बढिरहेको छ होइन, तलतिर देख्न सक्नुहुन्छ 17 अर्बबाट 28 अर्बसम्म हाम्रो त्यो भोल्युम देख्दाखेरि त्यत्रो एक्सपोनेन्सियल भोल्युम बढ्दाखेरि पनि हाम्रो त्यही अनुसारको चाहिँ रिजल्ट चाहिँ हामीले देख्दैनौँ नेप्सेमा। र यसले के देखाउँछ त भन्दाखेरि यसले चाहिँ खासमा तपाईँको डिस्ट्रिब्युसन चाहिँ भइरहेको छ अथवा सेल अफ भइरहेको छ भन्ने कुरा चाहिँ देखाइरहेको हुन्छ र यो नेप्सेमा चाहिँ हामीले देखि नै सकेका छौँ। सो यसमा पनि देख्न सक्नुहुन्छ होइन, अहिलेलाई त तपाईँको डेफिनेटली पनि तपाईँको सप्लाई जोन चाहिँ ब्रेक गरि नै सकेको छ, तर सप्लाई जोन ब्रेक गरे तापनि तपाईँको चाहिँ के भएको छ त भन्दाखेरि बिस्तारै सेल अफ हुँदै गएको, अझै पनि सेल अफ हुँदै गरेको चाहिँ हामी देख्न सक्छौँ। अब हिजोको क्यान्डल मात्रै चाहिँ तपाईँको कम्प्लिटली इन्गल्फ गरेको पनि हामीले देख्न सक्छौँ। र यसले चाहिँ के देखाइरहेको छ त भन्दाखेरि तपाईँको चाहिँ खासमा सप्लाई चाहिँ आइरहेको छ है, सप्लाई चाहिँ इनइभिटेबल कुरा हो भनेर चाहिँ देखाइरहेको चाहिँ हामी पाउँदछौँ। सो यो त भयो तपाईँको सप्लाई चाहिँ आइरहेको छ भन्ने कुरा, तर सप्लाई आइरहेको छ भन्दैमा चाहिँ डराइहाल्नु पर्ने पनि कुरा चाहिँ छैन होइन। यसमा अब हुन सक्ने केही होइन तपाईँको स्ट्रक्चरहरूमा चेन्ज हुन सक्ने अथवा के एन्टिसिपेट गर्नेछौँ हामी चाहिँ होइन। सो हामीले के देख्न सक्छौँ त भन्दाखेरि इमिडिएटली हामीले दुईवटा जोन चाहिँ हेर्न सक्छौँ अथवा दुईवटा जोन चाहिँ हामी देख्न सक्छौँ, जसलाई चाहिँ हामीले एउटा ट्रेडिङ रेन्जको चाहिँ नाम दिन सक्छौँ। र त्यो ट्रेडिङ रेन्ज चाहिँ तपाईँको हाम्रो माथिको यो एकदमै एक्सट्रिम सप्लाई जोन र तलको यो डिमान्ड जोनसम्म चाहिँ रहेको छ होइन। अहिलेको लागि चाहिँ हाम्रो लागि ट्रेडिङ जोन भनेको चाहिँ यो तपाईँको रेन्ज चाहिँ बन्नेछ। यो ब्लू रेन्ज चाहिँ तपाईँको लागि ट्रेडिङ रेन्ज बन्नेछ र यो रेन्जमा चाहिँ तपाईँको के कस्तो स्ट्रक्चर बन्दछ, के कसरी चाहिँ प्ले आउट हुनेवाला छ भन्ने कुरा चाहिँ हेरेर चाहिँ हामीले बजारलाई कतिसम्म रिट्रेस गर्न सक्छ र कहाँसम्म आएर बढ्न सक्छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। अथवा यदि यो सप्लाई जोन पनि ब्रेक गर्न सक्छ तपाईँको एउटा एक्सट्रिम सप्लाई जोन पनि होइन, तर त्यसको लागि पनि हेर्नु पनि पर्ने हुन्छ। तर अहिलेको लागि चाहिँ तपाईँको लागि ट्रेडिङ रेन्ज भनेको चाहिँ यो रेन्ज हुन गइरहेको छ होइन। सो यो ट्रेडिङ रेन्ज भयो र यो ट्रेडिङ रेन्ज चाहिँ माथिको एक्सट्रिम सप्लाई र तलको डिमान्डले चाहिँ बनेको छ। अब यो डिमान्ड कसरी बनेको छ र यो डिमान्डलाई लिने कि नलिने भन्ने कुरामा पनि अलिकति हेर्नुहोस् होइन। पछि गएर तपाईँले यो डिमान्ड जोनमा बाइङ गर्ने कि नगर्ने भन्ने कुरा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। पहिला सुरु त तपाईँको यो डिमान्ड जोन जुन रहेको छ यो कसरी बनेको छ त, प्रिभियस सप्लाई जोन जुन रहेको छ त्यसलाई ब्रेक गरेर चाहिँ बनेको एउटा डिमान्ड जोन रहेको छ डेफिनेटली पनि होइन। मेजर एउटा भनौँ न इमिडिएट सप्लाई जोन जुन थियो त्यसलाई ब्रेक गरेर बनेको छ, which is good. तर यो डिमान्ड जोन आफैमा पनि भित्र गरेर हेर्छौँ भने चाहिँ यसमा के भएको छ भन्दाखेरि चाहिँ तपाईँको यदि हामीले आवरलीमा गएर हेर्छौँ भने चाहिँ एउटा के भएको छ त भन्दाखेरि एकदमै एक्सट्रिमसम्म आएर चाहिँ यसले यहाँको यो अर्डर लिएर गएको चाहिँ हामी देख्न सक्छौँ। र युजल्ली चाहिँ यस्तो हुँदाखेरि चाहिँ अलिकति तपाईँको यो सिक्रेट सिग्नल जस्तो भनिन्छ, जसलाई चाहिँ एउटा आरटिएमको कन्सेप्टमा जसले चाहिँ एउटा रिट्रेसमेन्ट आउने हो कि चाहिँ मलाई चाहिँ सजेस्ट गरिरहेको थियो। यसको प्याटर्न चाहिँ तपाईँले प्रिभियसली नेप्सेमा यहाँतिर पनि देख्न सक्नुहुन्छ, यहाँतिर पनि तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको के हुने जान्छ त भन्दाखेरि यदि कहिले चाहिँ तपाईँको एक्सट्रिम अर्डर लिन्छ र एक्सट्रिम लिँदाखेरि चाहिँ तपाईँको बढ्छ, बढ्नलाई चाहिँ एकदमै मजाले एक्सपोनेन्सियली बढ्छ, तर पछि आउने क्रममा चाहिँ त्यो जोनले चाहिँ तपाईँको होल्ड गरिदिँदैन होइन, र रिट्रेसमेन्ट डिपर हुनसक्छ। त्यसैले चाहिँ हामीले यो के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ यो जुन यो डिमान्ड जोन रहेको छ, डिमान्ड जोन जुन रहेको छ त्यो डिमान्ड जोन चाहिँ अलिकति सब्जेक्टिभ हुन जान्छ र तपाईँले यो जोनमा एउटै मात्र जोन चाहिँ हेर्नुहुनेछ, त्यो चाहिँ यो ग्रिन जोन चाहिँ रहेको छ होइन। के गरेर चाहिँ तपाईँको यदि रिट्रेसमेन्ट आउँछ र त्यो रिट्रेसमेन्टमा यदि यो ग्रिन जोनले चाहिँ होल्ड गर्दैन, केही गरेर ब्रेक हुन्छ भने चाहिँ इमिडिएटली थाहा पाउनुहोस् कि तपाईँको चाहिँ बजारले तपाईँले केही न केही चाहिँ भन्न चाहिँ प्रयास गरिरहेको छ भनेर चाहिँ बुझ्नुहोस् है। सो यसरी चाहिँ तपाईँले बजारलाई चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँको जोन चाहिँ डिमान्ड जोन भनेको चाहिँ यही जोन रहेको छ र के हदसम्म म यदि हेर्ने नै हो भने चाहिँ के गरेर चाहिँ माथिको सप्लाई स्ट्रक्चर चाहिँ तपाईँको त्यस्तो केही कन्सर्निङ छैन भने चाहिँ तपाईँको यही चाहिँ डिमान्ड जोन हुनसक्छ र यहीँतिर तपाईँले पोजिसन ओपन गर्न सक्ने पनि अवस्था चाहिँ तपाईँले सृजना हुन जान्छ। होइन भने चाहिँ तपाईँको डिपर रिट्रेसमेन्ट आउन सक्छ। एउटा डिपर रिट्रेसमेन्ट आउँदाखेरि चाहिँ तपाईँको लागि सबैभन्दा आइडियल जोन भनेको चाहिँ तपाईँको यो तलको ट्रेडिङ रेन्ज हुन जान्छ, जहाँ चाहिँ तपाईँले इन्भेस्ट पनि मजाले गर्न सक्नुहुन्छ, राइट। एकदमै हेभी लेभरेजमा पनि बाइङ चाहिँ तपाईँको एकुमुलेसन चाहिँ यहाँ सुरु गर्न सक्नुहुने चाहिँ अवस्था बन्छ तपाईँहरूको लागि पनि। तर अहिले इमिडिएटलीको लागि हेर्ने हो भने चाहिँ तपाईँले यो जोनलाई नै चाहिँ हेर्नु र यो जोनभित्रको पनि तपाईँको ग्रिन जोनमा चाहिँ के कसरी प्ले आउट हुन्छ त्यसरी हेरेर चाहिँ तपाईँले चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। तर मेन सजेसनतिर जाउँ होइन, हामीले एन्टिसिपेट त गर्न नै सक्छौँ कि अहिलेको लागि एन्टिसिपेसन के छ त, सप्लाई आइरहेको छ, राइट। मेनली तपाईँको एउटा राइज आएर तपाईँको यो माथिको जोनले पनि होल्ड गर्दै यतासम्म रिट्रेसमेन्ट त आउन नै सक्छ अथवा यहीँबाट पनि रिट्रेसमेन्ट आउन सक्छ, सिन्स यहाँ इन्गल्फ गरेको छ। तर पनि हामीले बुझ्नुपर्छ कि सप्लाई त आइरहेको छ र एउटा रिट्रेसमेन्ट चाहिँ अलिकति इनइभिटेबल देखिन्छ। तर यो सप्लाईलाई चाहिँ कसले रोक्छ भन्ने कुरामा चाहिँ तपाईँको कि त यो डिमान्ड जोनले रोक्नुपर्छ र यो डिमान्ड जोनभित्रको पनि ग्रिन जोनले रोक्नुपर्छ, होइन भने चाहिँ त्यो रिट्रेसमेन्ट डिपर हुनसक्छ। अब कुरा के छ त भन्दाखेरि मेरो सजेसन यदि सुन्नुहुन्छ भने चाहिँ म के भन्छु भन्दाखेरि तपाईँले नेप्सेलाई टप प्रायोरिटीमा चाहिँ हामीले कहिले पनि हाल्दैनौँ एज अ ट्रेडर चाहिँ होइन, किनकि नेप्से आफैमा एउटा इन्डेक्स हो, यसले बजारको होल सेन्टिमेन्ट देखाउने मात्रै काम हो। यदि तपाईँले ट्रेडिङ नै गर्न चाहनुहुन्छ भने तपाईँ इन्डिभिजुअल स्क्रिप्टमै छिरेर अथवा सब इन्डेक्सलाई हेरेर कुन इन्डेक्स चाहिँ राम्रो छ कुन इन्डेक्स राम्रो छैन भनेर हेरेर चाहिँ त्यसलाई जज गरेर मात्रै चाहिँ तपाईँले के गर्नु त बाइङ अथवा सेलिङ गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ तपाईँले यो नेप्से मात्र हेरेर चाहिँ खासै काम चाहिँ छैन होइन। सो मेरो सजेसन चाहिँ के रहेको छ त भन्दाखेरि तपाईँले इन्डिभिजुअल स्क्रिप्टलाई हेर्नुहोस्, नेप्से भनेको चाहिँ तपाईँको सेन्टिमेन्ट हेर्नलाई लागि मात्र होइन, बजारको एज अ ओभरअल सेन्टिमेन्ट के कस्तो चलिरहेको छ भनेर हेर्नको लागि मात्र चाहिँ युज गर्न सक्नुहुन्छ।
र डेफिनेटली पनि हामी सब इन्डेक्सको पनि भिडियो लिएर आउने नै छौँ तपाईँहरूको लागि चाहिँ। एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चाहिँ देखिनमा चाहिँ आएको छ र त्यसमा पनि हामी मजाले भिडियो बनाउने नै छौँ है त। सो आजको लागि चाहिँ यति नै। डेफिनेटली पनि तपाईँलाई कस्तो लाग्यो यो भिडियो लाइक पनि गरिदिनु होला। अबदेखि चाहिँ तपाईँको भिडियोहरू चाहिँ तपाईँले यो च्यानलबाट चाहिँ मजाले देख्न सक्नुहुनेछ है त। सो आजको लागि यति नै। हस्, धन्यवाद। See you guys next time है त।